नमस्ते सेवा, welcome back to my YouTube channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। दिनको 12:15 भएको छ। आज चाहिँ यसो सानो काम परेर दमक सप्लिमेन्ट लिन जानु परेको छ। काम चाहिँ उहाँको हो, उहाँको सप्लिमेन्ट लिनको लागि दमक जाँदैछु। अहिले चाहिँ हामी यो टुकटुके सिटी रिक्साबाट गइरहेछौँ। यहाँबाट 10-15 मिनट सिटी रिक्सामा जान्छौँ। अहिले चाहिँ अत्याधिक गर्मी छ, त्यो 12 बजी घाममा हामी निस्किरहेको छौँ। गर्मीले देखिरहेको छ लगभग सिटी रिक्साको यात्रा गर्नु यो टाइममा चाहिँ शीतलै हुन्छ जस्तो लाग्यो, किनभने चारैतिर खुल्ला वातावरण हुन्छ। खुल्ला वातावरण भइरहेको बेलामा सिटीमा हावा खाँदै गइरहेको छौँ। केही समय मिनटपछि हामी बाई बस जान्छौँ, लोकल बस। तबसम्म हेर्दै गर्नुहोस् मेरो च्यानल वाइबिआर भ्लग, वाचिङ। उहाँको सप्लिमेन्ट लिन जानु लागेको, उहाँ उसको पनि भ्लग छ, उसको भ्लग चाहिँ बिकेआर फिल्म भ्लग्स हो। उसको च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर, Thank you, नमस्ते सबै मेरो मामाको फ्यानहरूलाई चाहिँ अथवा दर्शकहरूलाई माया।
के भन्नु छ कि? हरियो वन नेपालको धन भन्ने एउटा प्रचलित हाम्रो नेपाली उखानै छ। त्यो वन चाहिँ बिस्तारै विनाश हुँदैछ। मानव बस्ती पनि बिस्तारै विकास क्रमसँगै बस्तीहरू बढेसँगै वनको पनि विनाश हुँदैछ। यसमा जिम्मेवार सरकार र समुदाय दुइटै हुन्छ। तर अब के गर्ने, अब यो हाम्रो वन जङ्गल नपुगेर अब विदेशबाट अहिले काठहरू निर्यात भइरहेको छ। यो हाम्रो वन जङ्गलले हाम्रो देशलाई नै अब पुगिरहेको छैन। यसमा चाँडैभन्दा चाँडै सरकारले यसो ध्यान जाओस्। गाइज अहिले चाहिँ म बसको वेटिङ गरिरहेको छु। त्यही बसको प्रतीक्षामा सिटीबाट पनि ओर्लियो। अब केही मिनटमा बस आउँछ होला सायद। त्यति बेलासम्मको लागि म यहाँ बस कुरिरहेको छु। गाइज बस पनि आइपुग्यो, यो पछि चढेर आइपुग्यो। यहाँको पब्लिक बस हेर्न सक्नुहुन्छ, लोकल बस लास्टमा टाइममा राखेको छ। फाइनली बसमा पनि चढ्यो। अब लोकल बसबाट नचढेको पनि धेरै भएको थियो। बुटोल आएपछि अब चाहिँ बसबाट हिँड्यो दमक। गाइज यो चाहिँ दमकको चिया बगान हो। यो चिया बगान चाहिँ झापामा एकदम कलिएको चिया बगानमा गनिन्छ। फाइनली बसबाट पनि ओर्लियो, दमक पनि आइसकेको छ। अब उसको सामान लिन अफिस, डिएक्सनको अफिसमा हामी जाँदैछौँ अहिले। तराईतिर चाहिँ जता गए पनि टुकटुकै देख्न सक्नुहुन्छ, यता गयो टुकटुकै, उता गयो टुकटुकै। सवारी साधनको मेन पोइन्ट नै, मेन साधन नै टुकटुकै देखिन्छ जता गयो पनि। भन्नै पर्दा म दमक नआएको पनि धेरै भएको थियो, लगभग लगभग 6-7 वर्षै भएको थियो। आज विशेष कारणवश दमक आउने अवसर मिलेको छ। त्यो पनि यस्तै कारणले गर्दाखेरि यस्तो घाममा हिँडिरहेको छौँ हामी। सायद अब भिडसो अफिस होला जस्तो लागेको छ मलाई। अहिले चाहिँ मेन मेन हाइवे पनि यस्तो यो ब्रिज बन्ने काम धमाधम भन्दा पनि भइरहेको छ। यो मेचीदेखि महाकाली नै मेन मेन सिटीहरूमा यस्तो यो ब्रिज राखिरहेको छ। बुटोलमा छ, म थाहा पाएको अनुसार अरू ठाउँमा चाहिँ एक्चुअली मलाई थाहा छैन। बुटोलमा चाहिँ मैले देखेको थिएँ यस्तो ब्रिज दमक पनि रहेछ गाइस हो। त्यसले गर्दाखेरि बाटो क्रस गर्नु सजिलो हुन्छ, किनभने हाइवेमा एकदम गाडीहरू रफ्तारमा आइरहेको हुन्छ तीव्र गतिमा। त्यसले गर्दा पैदल यात्रुहरूलाई धेरै असर गर्छ, पैदल यात्रुहरूलाई ज्यानै जाने सम्भावना हुन्छ। त्यसको लागि यो पुल बनाइदिएकोमा उपमहानगर नगरपालिका र नेपाल सरकारलाई धेरै धेरै धन्यवाद छ। जे होस् घाम चाहिँ सोचेकै जस्तो लागिरहेको छ। जे होस् मधेस तराईमा घामको त्यो प्रभाव नगरे हुन्छ, किनभने फेरि समय पनि एउटा यही यस्तै समय छ कि कुन बेला कति घाम लाग्छ र कुन बेला कति पानी पर्छ ठ्याक्कै अनुमान गर्न सकिँदैन गाइज हो। गाइज यो चाहिँ दमक बजार हो, देख्नुहुन्छ तपाईँहरूले मेरो भ्लगमा कतिदेखि हेरि नै राख्नु भयो होला यो बजार। तर मैले धेरै टाइम पछाडि देखेको भएर अलिकति परिवर्तन आएको जस्तो लागिरहेको छ। होइन।
हामीले यसको डिएक्सनको अफिस पनि भेट्यौँ, सामान पनि लियौँ यहाँबाट। अब यहाँबाट हामी लागेको छौँ दाजु। यो चाहिँ दमक चोक हो। दमक चोकमा उहाँहरू व्यस्त हुनुहुन्छ आफ्नो आफ्नो कार्यमा। यो चाहिँ दमक बजार हो, दमक चोक हो। यो चाहिँ पर्यायको एक जोडी रहेछ। पर्यायको एक जोडी भन्नाले शान्तिको प्रतीकमा रूप लिन्छ। उता सिधै गयो भने चाहिँ उता मेचीतिर पुगिन्छ। यो दमक उतापट्टि दमक बजार जान्छ। उताबाट सिधै यता गयो भने चाहिँ इटहरी पश्चिमतिर गएर जाने बाटो हो। गर्मी बढिरहेको छ, त्यो भएर थोरै भए पनि उखुको जुस खानु पर्ला। उखुको जुस, उखुको गिलास, वेल्डिङ।
कतिवटा? एउटा
अहिले चाहिँ हामी यस्तो घाम लागिरहेको छ, सामान पनि फाइनली सामान पनि लिइहाल्यो। अब घामले गर्दाखेरि उखुको जुस खान लागिरहेको थियो, उखुको जुस बनिरहेको छ। फाइनली जुस पनि खाइँदैछौँ। गर्मी मौसममा उखुको जुस एकदम राम्रो हुन्छ रहेछ, यहाँको टेस्ट मिठो हुँदो रहेछ। गाइस काम सकेर अब यहाँ हामी दमक बजारतिर गइरहेको छौँ घुम्नको लागि। दमक बजार नगएको पनि धेरै भएको थियो, त्यही भएर दमक बजार फेरि हामी टुकटुके अर्थात् सिटी रिक्सामै गइरहेको छौँ।
तपाईँ
तराई मधेस आए मधेस आउँदाखेरि चाहिँ जता गए पनि यही सिटी, जता जाऊ सिटी, जता आऊ सिटी, सिटीको सुविधा छ। जस सिटी बाहेक अरू केही लोकल गाडीहरू पनि पाइँदैन।
तपाईँहरूको बस्दा हो?
एकजना सिस्टरको सिटी सफारीमा राइड गरिरहेको छु, उहाँसँगै हिँडिरहेको छु। हेलो सिस्टर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो मेरो सम्झना।
हजुर, सम्झना के होला?
सम्झना लिम्बू।
ए, हजुरले कति भयो यो सिटी राइड चलाउनु थाल्नु भएको?
यो भयो नि 6-7 वर्ष।
हजुर, कति वर्ष भन्नुभयो?
6-7 वर्ष।
7 वर्ष भयो।
7 वर्ष। ए, तपाईँ यो आफ्नो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ?
धेरै।
ए
धेरै हुनुहुन्छ।
हजुर।
हजुर, धन्यवाद।
खाना खाने ठाउँसम्म लगिदिनु
यो चाहिँ दमक बजार।
तपाईँलाई के मनपर्छ खाजामा?
ए के मनपर्छ?
बजार यो भित्र।
आज हामी दिदीले, हाम्रो सिस्टरले हामीलाई यहाँको दमकको प्रत्येक बजारहरूको बारेमा बयान गर्दै हुनुहुन्छ।
अनि यो सबै हेर्नु मार्केटहरू उता सबै कस्मेटिक ज्वेलर्सहरू,
हुनुहुन्छ दमक बजार, यहाँको बारेमा सबै खुलस्त बारेमा बताउँदै हुनुहुन्छ, डिस्क्राइब गर्दै हुनुहुन्छ।
कपडाको सबै रहेछ।
यो कपडा सबै फेन्सी आइटमहरू। यता चाहिँ हार्डवेयर लाइन हुन्छ।
कस्तो दामी मोमो पाउँदैन, मजाको जुसी मोमो
मोमो खाने चाहिँ पाउँछ नि।
है।
गाई चाहिँ अहिले चाहिँ हामी सबै काम सकिसक्यो, यताको सामान पनि लिइसक्यो, त्यही भएर अहिले भोक पनि लागिसकेको छ। त्यही भएर अहिले हामी खाजा खान यो दमकको आठखोला चोकमा आएको छौँ। तपाईँहरूले घाममा सुकाएको सुकुटी यहाँहरूलाई कस्तो लाग्छ? अहिले चाहिँ यो हामी खाजा खाने ठाउँ चाहिँ खाजा यही ठाउँमा खान लागेको हो, होटेल सुमन आठखोला दमक। Let's go inside.
चिकनमा।
हेर्नु सक्नुहुन्छ तपाईँहरूले, सानो ठाउँ भए पनि मान्छेले जस हाम्रो सरहरूले चाहिँ मोमो बनाउँदै हुनुहुन्छ।
हजुर।
हेलो, हजुरको शुभ नाम भन्नुहोस् न।
हजुर, सुमन राई हो।
ए, सानो ठाउँ भए पनि ठिकै ठाउँ रहेछ, जस मान्छे क्राउड राम्रै भएको देखिन्छ। यहाँको फेमस मोमोहरू जस्तो लाग्यो। अहिले चाहिँ म खानेर गएको छु पोर्क साँधेरोमा रिप्स आएको रहेछ।
रिप्स आएछ।
रिप्स चाहिँ आएको एकदम मनपर्छ मलाई। तर यस्तो स्पेसल यस्तो पोर्क साँधेरोमा रिप्सहरू हाल्ने प्रायः जसो होटलहरूमा रेस्टुरेन्टहरूमा हाल्दैन, तर स्पेसल यहाँ हालेको चाहिँ यो चाहिँ मलाई दामी लाग्यो। तपाईँले पनि सम्झिनुहुन्छ।
दामी मिठो छैन त, यति स्पेसल।
फाइनली खाजा पनि खाइयो। यहाँ खानेकुराहरू सबै टेस्टी नै रहेछ। अब कुनै टाइम बाटो पऱ्यो भने यो ठाउँमा दमकमा फेरि आउने नै छौँ हामी, आउँछु नै म सायद। जस सबै कुरा टेस्टी छ यहाँ खानेकुरा लाग्यो मलाई। गाइज हो, पेटको पूजा पनि गरियो, अब भेटिँदैछ। अब मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ मेरो कमेन्टमा लेख्नुहोस्, राम्रो नराम्रो कस्तो कस्तो सबै कुरा लेख्नुहोस्। मेरो।
यो भ्लगलाई मन पराइदिनुहोस्, लाइक, कमेन्ट, सेयर सबै गरिदिनुहोस्। यो भ्लग मैले सिटी रिक्साबाट नै स्टार्ट गरेको थिएँ। अब फेरि सिटी रिक्साबाट नै म यो भ्लग इन गर्दैछु। मेरो भ्लग कस्तो लाग्छ मेरो कमेन्टमा लेख्नुहोस्। See you next vlog. Bye bye. सेवा। See you next vlog.